वीरगञ्ज कति वर्षपछि आउनुभयो?
यसपालि आएको 14 वर्षपछि, ठ्याक्कै 14 वर्षपछि आएको।
आएर रेलवे खोज्नु भयो कि भएन यहाँ वीरगञ्जको रेलवे?
म अहिले त्यो वीरगञ्जको रेलवे स्टेसन चाहिँ गइसकेको छैन, त्यहाँ चाहिँ गइसकेको छैन, जानुपर्नेछ। अब कहाँ कहाँ जाउँ।
अच्छा, त्यो प्लेन चढेर फर्स्ट टाइम कहिले जानुभयो काठमाडौँ?
चढेर काठमाडौँ गएको चाहिँ मलाई त्यति बेला याद त छैन, केटाकेटीमै पनि चढेर गएको छु।
वीरगञ्जको डिजल प्लान्टमा दाइको ध्यान छ? वीरगञ्जमा पनि एउटा डिजल प्लान्ट थियो छपकैयामा
डिजल प्लान्ट अझ अहिलेको ठाउँ चाहिँ नि त्यहाँ थिएन, त्यहाँ उतै छप्पैयातिर कतातिर थियो त्यो।
हो। गोस्वारा लुटियो नि त्यो दिन, गोस्वारामा लुटपाट भएको थियो।
गोसोरामा लुटपाट भयो, सोमशमशेरलाई त्यो पाटा कसेर जिपमा लगेर रक्सो लगेको। अनि त्यही बेला चाहिँ फेरि ठुलो दाइ र
एकजना मङ्गलमान थिए, अहिले जुन वडा कार्यालय छ नि प्रहरीको, त्यहाँ उनको घडी बनाउने पसल थियो ठुलो। म बुझ्दासम्म उनी चाहिँ वृद्ध भइसक्नु भएका थिए र वीरगञ्जमा बडा नाम थियो उनको।
ए घडीको पसल हो, मैले नाम सुनेको छु, तर ऊ होइन। ठुलो दाइ र ऊभन्दा सानो कान्छो दाइ दुईजनाले चाहिँ पसल चलाउँथ्यो। ऊ चाहिँ मस्त मौला खाने हिँड्ने, खालि फरमाइस पठाउने, अनि फरमाइस पठायो।
ए।
फरमाइस पठाएपछि ऊ के इन्डियाबाट आउने त्यो के भन्छ रेलवे त्यो स्टेसनको नामै बिर्सेँ।